काठमाडौँ उपत्यकाभित्र विपदको समयमा खोज तथा उद्धारका लागि हेलिकप्टर परिचालन गर्नु परेमा वायु सेवा सञ्चालक सङ्घले निशुल्क रूपमा हेलिकप्टर परिचालन गर्ने गराउने व्यवस्था मिलाउने। काठमाडौँ उपत्यकाभन्दा बाहिर खोज तथा उद्धारका लागि हेलिकप्टर परिचालन गर्नु परेमा हेलिकप्टर कम्पनीको सामाजिक उत्तरदायित्वलाई समेत मध्यनजर गरी हेलिकप्टर सञ्चालनको न्यूनतम खर्च मिनिमम अपरेटिङ कस्टमा सञ्चालन गर्ने र हेलिकप्टर प्रयोग बापतको रकम बिल तथा विपदका घटनाको खोज तथा उद्धारमा उडान भएको प्रमाणित कागजात मन्त्रालयबाट भएको आदेश लगायतका कागजात प्राप्त भए पश्चात प्रथम पक्षले यथाशीघ्र भुक्तानी दिने।
आउनु यो मनसुनको बेलामा यदि कुनै पनि विपद त्यस्तो आइपरेको अवस्थामा हामी यस एमओयुमा निर्दिष्ट धारा बमोजिम हामी तत्पर अवस्थामा रहनेछौँ र हाम्रो जुन एउटा कोअर्डिनेसन कमिटी छ त्यो कोअर्डिनेसन कमिटीले निर्देशन दिए अनुसार हामी खट्नको लागि अहोरात्र रेडी हौँ।
किन हामी विपदको अत्यन्त ज्यादा जोखिम भएको भूगोलमा छौँ। मैले हमेसा भन्ने गरेको छु, जुनसुकै बेला पनि भूकम्प आउन सक्छ। प्रत्येक वर्ष मनसुनजन्य विपदले समस्या निम्त्याउँछ। अविरल वर्षाका कारणले काहीँ बाढी आउँछ, पहिरो जान्छ, डुबान हुन्छ र ठुलो जनधनको क्षतिको जोखिम उत्पन्न हुन्छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि हामी कहाँ आवश्यकता हुन सक्छ। अब नेपाली सेनासँग हेलिकप्टरहरू छ। नेपाली सेनाले निरन्तर खोज र उद्धारमा राम्रोसँग काम गरिराखेका छ र नेपाली सेनाको हेलिकप्टरको पर्याप्तता कहिलेकाहीँ अलिक कम हुन सक्छ। हामीलाई बढी हेलिकप्टरको आवश्यकता पर्न सक्छ कुनै ठाउँमा, अथवा कुनै ठाउँमा प्राइभेट हेलिकप्टर उपलब्ध हुन सक्छ, सेनाको हेलिकप्टर अलिक टाढा हुन सक्छ। त्यस्तो बेलामा सरकारले काठमाडौँ उपत्यका बाहिर पनि सेवा लिनुपर्ने स्थिति हुन सक्छ। यो विषयलाई गृह मन्त्रालयले समन्वय गर्छ, प्राधिकरणले समन्वय गर्छ र त्यसका आधारमा तपाईहरूले चाहिँ त जुन सेवा प्रदान गर्नुहुनेछ त्यसले मलाई लाग्छ हामी आगामी दिनमा मानिसको समयमा ज्यान बचाउने कुरामा, मानिसलाई चाहिँ त समयमै उद्धार गर्ने, खोज गर्ने कुरामा एउटा ठुलो चाहिँ त काम आज हामीले गरेका छौँ। त्यसका लागि म मन्त्रालयका यसमा काम गर्नुहुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
तथा उद्धारका लागि तत्काल हेलिकप्टर प्रयोग गर्ने सम्बन्धी समझदारी पत्र। विपदको समयमा नागरिकहरूको जीवधनको सुरक्षा गर्न तत्काल खोज तथा उद्धार गर्नुपर्ने अवस्थामा निजी हेलिकप्टर कम्पनीलाई सामाजिक उत्तरदायित्व वहन गराउँदै परिचालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सिंहदरबार काठमाडौँ यसपछि प्रथम पक्ष भनिएको र श्री वायु सेवा सञ्चालक सङ्घ नेपाल तिलगङ्गा काठमाडौँ यसपछि दोस्रो पक्ष भनिएको बीच श्री नेपाल नागरिक उड्डयन प्राधिकरण बबरमल काठमाडौँको रोहबरमा निम्नलिखित शर्तहरूको अधीनमा रही कार्य सम्पादन गर्न तपसिल बमोजिमको समझदारी पत्रमा हस्ताक्षर गरी एक एक प्रति लियौँ दियौँ। यसको बेहोरा यो रहेको छ। समझदारी पत्रका शर्तहरूमा एक नम्बरमा वायु सेवा सञ्चालक सङ्घले विपदको समयमा खोज तथा उद्धार गर्ने गराउने कार्यका लागि दैनिक रूपमा पालो तोकी निजी हेलिकप्टर सेवा प्रदायकलाई तोक्ने, हेलिकप्टर कम्पनी र सम्पर्क गर्ने व्यक्तिको विवरण नियमित रूपमा अद्यावधिक गरी सोको जानकारी गृह मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई दिने। नम्बर 2, दैनिक पालोमा तोकिएका र तयारी अवस्थामा राखिएका निजी हेलिकप्टर सेवा प्रदायकले गृह मन्त्रालयको लिखित तथा मौखिक अनुरोधमा तत्काल विपदग्रस्त क्षेत्रमा हवाई उडान गरी खोज तथा उद्धार गर्नुपर्नेछ। गृह मन्त्रालय मार्फत उद्धार उडानको लागि आवश्यक समन्वय र सहजीकरणका लागि नागरिक उड्डयन प्राधिकरणलाई समेत जानकारी गराउने। काठमाडौँ उपत्यकाभित्र विपदको समयमा खोज तथा उद्धारका लागि हेलिकप्टर परिचालन गर्नु परेमा वायु सेवा सञ्चालक सङ्घले निशुल्क रूपमा हेलिकप्टर परिचालन गर्ने गराउने व्यवस्था मिलाउने। काठमाडौँ उपत्यकाभन्दा बाहिर खोज तथा उद्धारका लागि हेलिकप्टर परिचालन गर्नु परेमा हेलिकप्टर कम्पनीको सामाजिक उत्तरदायित्वलाई समेत मध्यनजर गरी हेलिकप्टर सञ्चालनको न्यूनतम खर्च मिनिमम अपरेटिङ कस्टमा सञ्चालन गर्ने र हेलिकप्टर प्रयोग बापतको रकम बिल तथा विपदका घटनाको खोज तथा उद्धारमा उडान भएको प्रमाणित कागजात मन्त्रालयबाट भएको आदेश लगायतका कागजात प्राप्त भए पश्चात प्रथम पक्षले यथाशीघ्र भुक्तानी दिने।
समयमै उद्धार उडान गर्ने गराउने प्रयोजनार्थ गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण र निजी वायु सेवा सञ्चालक सङ्घका प्रतिनिधिहरू रहेको एउटा समन्वय समिति गठन गर्ने र यो समझदारी पत्र भएको मितिले एक वर्षसम्म कायम रहने र आपसी समझदारीमा पुनः नवीकरण गर्न सकिने व्यवस्था हामीले समझदारी पत्रमा राखेका छौँ।
त्यो भले त्यो हाम्रो 2015मा आएको भूकम्प होस्, त्यसपछि कोभिडको बेलामा पनि हामीले आफ्नो सेवा निरन्तरता दिइरहेका थियौँ। यसबिचमा यो गृह मन्त्रालयको पहलमा यो विपदको बेलामा एउटा सहकार्य गर्ने जुन एउटा प्रस्ताव आयो त्यसको हामीले स्वागत गरेर हामी आफ्नो CSR अन्तर्गत यो गर्न हामी तत्पर भयौँ। र यो अब आउनु यो मनसुनको बेलामा यदि कुनै पनि विपद त्यस्तो आइपरेको अवस्थामा हामी यस एमओयुमा निर्दिष्ट धारा बमोजिम हामी तत्पर अवस्थामा रहनेछौँ र हाम्रो जुन एउटा कोअर्डिनेसन कमिटी छ त्यो कोअर्डिनेसन कमिटीले निर्देशन दिए अनुसार हामी खट्नको लागि अहोरात्र रेडी हुन्छौँ। अब यो एउटा मौसमको चाहिँ एउटा त्यसमा इस्यु भइरहन्छ, तर मौसमले साथ दिएको अवस्थामा हामी VFR flight मात्रै गर्ने हो। हामी त्यो VFR flight गर्ने बेलामा हामी रेडी अवस्थामा रहनेछौँ र यो सहकार्य चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा यो एक वर्षको लागि गरे पनि निरन्तर अरू वर्षमा पनि कायम हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसको लागि हामी तत्पर पनि छौँ र प्रतिबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ।
धन्यवाद। यो बैठक र यो कार्यक्रमका सञ्चालकज्यू, गृह मन्त्रालयका आदरणीय सचिवज्यू, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखजी, मन्त्रालयका सहसचिवजीहरू, हेलिकप्टर सञ्चालक संस्थाका अध्यक्ष आदरणीय मनोज कार्कीजी लगायत आउनुभएका सबै साथीहरू, नेपाल नागरिक उड्डयनका पदाधिकारी साथीहरू र यहाँ उपस्थित पत्रकार साथीहरू, सबैभन्दा पहिला म आजको यो कार्यक्रममा सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले एउटा असल काम गरेका छौँ, एउटा राम्रो कामको प्रारम्भ थालनी गरेका छौँ भन्ने म आग्रह गर्न चाहन्छु। म सबैभन्दा पहिला वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका तर्फबाट, गृह मन्त्रालयका तर्फबाट र म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद म भन्न चाहन्छु, किनभने उहाँहरूले अत्यन्त महत्त्वपूर्ण काम गर्ने प्रतिबद्धता आज व्यक्त गर्नुभएको छ। आज एउटा समझदारी पत्रमा हामीले हस्ताक्षर गरेका छौँ। यो हामी विपदको अत्यन्त ज्यादा जोखिम भएको भूगोलमा छौँ। मैले हमेसा भन्ने गरेको छु, जुनसुकै बेला पनि भूकम्प आउन सक्छ। प्रत्येक वर्ष मनसुनजन्य विपदले समस्या निम्त्याउँछ। अविरल वर्षाका कारणले काहीँ बाढी आउँछ, पहिरो जान्छ, डुबान हुन्छ र ठुलो जनधनको क्षतिको जोखिम उत्पन्न हुन्छ। जुनसुकै बेला पनि भूकम्प जान सक्छ। कुनै ठाउँमा पहाडतिर, मधेसतिर चट्याङको समस्या छ, आगलागीको समस्या छ, उच्च हिमाली भूभागमा हिउँ लाग्ने समस्या छ, लेक लाग्ने समस्या छ, तराईको भूभागमा हावा हुरी हुन्डरीको समस्या हुन्छ। त्यसकारण जोखिम उच्च रहन्छ हामी कहाँ। र खास गरेर यो अब मनसुन, अहिले त हामी त्यसै पनि मनसुनको प्रारम्भिक चरणमा छौँ। मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ। यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। यसका लागि म एकपटक फेरि वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी मनोजजी र यसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म सरकारकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ठुलो एउटा सामाजिक दायित्व निर्वाह गर्ने काम गर्नुभएको छ। यसले मलाई के लाग्छ भने तपाईँहरूलाई पनि समाजले, सम्पूर्ण नागरिकले ठुलो राम्रो मान्ने छन् भन्ने मलाई लागेको छ। किनभने यत्रो ठुलो देशको सबैभन्दा ज्यादा जनसङ्ख्या काठमाडौँ उपत्यकामै छ। यहीँ डुबानको समस्या छ, यहाँ बाढीको समस्या हुन्छ, विभिन्न जोखिमका समस्या हुन्छन्। त्यस्तोमा मानिसको जीव ज्यान बचाउनका लागि हामी चाहिँ त निःशुल्क काम गर्न तयार छौँ भन्नु भनेको यो धेरै ठुलो सहयोग तपाईँहरूले गर्नुभएको छ। यसका लागि धन्यवाद छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि हामी कहाँ आवश्यकता हुन सक्छ। अब नेपाली सेनासँग हेलिकप्टरहरू छ। नेपाली सेनाले निरन्तर खोज र उद्धारमा राम्रोसँग काम गरिराखेका छ र नेपाली सेनाको हेलिकप्टरको पर्याप्तता कहिलेकाहीँ अलिक कम हुन सक्छ। हामीलाई बढी हेलिकप्टरको आवश्यकता पर्न सक्छ कुनै ठाउँमा, अथवा कुनै ठाउँमा प्राइभेट हेलिकप्टर उपलब्ध हुन सक्छ, सेनाको हेलिकप्टर अलिक टाढा हुन सक्छ। त्यस्तो बेलामा सरकारले काठमाडौँ उपत्यका बाहिर पनि सेवा लिनुपर्ने स्थिति हुन सक्छ। त्यसलाई पनि अहिले वायु सेवा सञ्चालक साथीहरूले अपरेसन कस्ट मात्रै लिएर उद्धार गर्ने भनेर जुन भन्नुभएको छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हामीलाई आवश्यकता पर्दा सरकारले त्यसरी पनि तपाईँहरूसँग सहयोग लिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरेर खोज र उद्धारमा संलग्न हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र यो विषयलाई गृह मन्त्रालयले समन्वय गर्छ, प्राधिकरणले समन्वय गर्छ र त्यसका आधारमा तपाईँहरूले चाहिँ त जुन सेवा प्रदान गर्नुहुनेछ त्यसले मलाई लाग्छ हामी आगामी दिनमा मानिसको समयमा ज्यान बचाउने कुरामा, मानिसलाई चाहिँ त समयमै उद्धार गर्ने, खोज गर्ने कुरामा एउटा ठुलो चाहिँ त काम आज हामीले गरेका छौँ। त्यसका लागि म मन्त्रालयका यसमा काम गर्नुहुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। प्राधिकरणका कार्यकारी प्रमुखजी लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु र मैले विशेष धन्यवाद नेपाल वायु सेवा सञ्चालक सङ्घ हेलिकप्टरका ओनर साथीहरू हुनुहुन्छ। अस्ति पनि हामीले मिटिङ गरेर छलफल गऱ्यौँ। मैले सोधेँ पनि अस्ति हाम्रो मिगमाजी हुनुहुन्थ्यो, उहाँ आज आउनु पाउनु भएन, बडो उत्साहित भएर उहाँले चाहिँ त म चाहिँ त यो काम गर्नका लागि म त आफ्नो त कम्पनीको त गराउँछु गराउँछु भनेर भन्नुभएको थियो, तर अहिले सबै साथीहरूले गर्ने भनेर अगाडि आउनु भएको छ। तपाईँहरूको यो सदाशयता, नागरिकका लागि सहयोग गर्ने भन्ने प्रतिबद्धताले सरकारलाई ठुलो चाहिँ त तपाईँहरूले सहयोग गर्नुभएको अनुभूति भएको छ। त्यसका लागि फेरि एकपटक धन्यवाद दिँदै अब तुरन्तै समन्वय समिति गठन गरेर यदि भोलि चाहिँ त प्रतिकार्यका लागि हामी तयारी अवस्थामा बस्न जरुरी छ। यसका लागि म पुनः सबै साथीहरूलाई धन्यवाद दिन्छु र अहिले यो हस्ताक्षर कार्यक्रम, समझदारी पत्रमा हस्ताक्षर कार्यक्रम यही समापन भएको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।